ब्रागाबाट 4 घन्टा हिँडिसकेपछि ठ्याक्कै मिलारेपा क्याम्पमा आइपुगेँ। अन्नपूर्ण 3 मिलारेपा क्याम्पमा आइपुगेँ। एकदम चिसो छ ठाउँ चाहिँ। यो चाहिँ अन्नपूर्ण मिलारेपा क्याम्पको गेट हो। यहाँबाट छिरिसकेपछि के कस्तो ठाउँहरू छ हजुरले अवश्य देखाउनेछु, हेर्दै गर्नु होला। चाहिँ एउटा यस्तो दामी भ्यू रहेछ, यस्तो दामी होइन। सुरु गेटबाट छिर्ने लगत्तै सर्लक्क यस्तो रहेछ। अनि ऊ त्यहाँ ठुलो एउटा गुम्बा रहेछ, त्यहाँ पुगेर र भिडियो देखाउनेछु है त। र यसरी यो तान्नुको कारण चाहिँ यो मिलारेपा गुम्बाको एरिया पर्ने रहेछ, त्यो भएको कारणले यसरी तानेको रहेछ। जुन यो झन्डा देखिरहनु भएको छ, ठ्याक्कै यसको अगाडिबाट चाहिँ माछापुच्छ्रे हिमाल जस्तो देखिरहेको छ, कुन चाहिँ हामीलाई थाहा भएन। टक्कै यस्तो भिड छ होइन। मिलारेपा गुम्बा जाँदैछ। यहाँ चाहिँ वरिपरि सर्लक्क लागेर झन्डाको डोरीहरू टाँगेको रहेछ। एकदम दामी बेस्ट भ्यू भनेको मिलारेपा गुम्बामा एउटा गुम्बा बनाएको रहेछ। ऊ त्यो माथि माथि कस्तो यो जनावरहरू रहेछ है। त्यहाँ पुगेर अवश्य देखाउँछु गुम्बाभित्र के रहेछ कस्तो रहेछ होइन। हजुर चाहिँ मिलारेपाको यहाँ वास्तविकता एकदम मेन गुम्बा भनेको यो रहेछ होइन। भित्र भने पस्न पाउनु होला, त्यसको जानकारी पनि हामी अवश्य तपाईँहरूलाई प्राप्त गर्नेछौँ। यहाँ भित्तामा वरिपरि बाहिर के के टाँसेको छ लेखेको छ भने यसको बारेमा अलिकति जानकारी प्राप्त गर्नेछौँ। हामी चाहिँ यो मिलारेपा गुम्बा आइपुग्नको लागि काठमाडौँदेखि बेसीसहर बसेर बेसीसहरदेखि यहाँसम्म आउनुलाई टक्कै हामी बाइकमा आएको। पुरै शरीर पनि प्याक भएर आएको छ। टक्कै यहाँ एउटा गेट रहेछ, यहाँ चाहिँ पस्न पाउनु होला, ताला लगाएको रहेछ होइन। सर्लक्क लागेर यहाँ चाहिँ मिलारेपा बुद्धको चित्र रहेछ। टक्कै यहाँ मृगहरू रहेछ, मृग सँगसँगै उहाँ यहाँ बस्दै हुनुहुँदो रहेछ। अनि टक्कै यहाँ चाहिँ कलोनी भनेर लेखेको छ। यहाँ एउटा कचौरा बोकिरहनु भएको छ र एउटा यसरी राख्नु भएको एउटा खुट्टी छ। अनि यसमा ठ्याक्कै एउटा केही खानेकुरोहरू अथवा त्यस्तो केही यताउति लगाइरहनु भएको रहेछ। अनि टक्क लागेर यहाँपट्टि चाहिँ ठ्याक्कै एकदम हावामा उडेको जस्तो होइन, त्यस्तै देखाएको छ। अब ध्यानमा बस्दा बस्दै पुरै हुन्छ नि त, ध्यानमा बस्दा बस्दै यसो जिउ सुकेको जस्तो लाग्यो होइन। अनि ध्यान प्राप्त गरेर उहाँ उडिरहनु भएको जस्तो देखेको छ। तर तस्बिरको कुरो चाहिँ यहाँ तस्बिरको चाहिँ उहाँ भर्खरै ध्यान प्राप्त भएर कि कहीँ जानु लाग्नु भएको जस्तो छ। त्यो दुइटा के सामान बोकेर गइरहेको देखिन्छ। 37 वर्षभन्दा पुरानो पवित्र छ। यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि यो मिलारेपा गुम्बामा चाहिँ मुनिदेखि अहिलेसम्म चाहिँ कस्तो बाटो छ भने खुट्टाले हिँड्दाखेरि यसो चिप्लेको बाटो छ। यहाँ चाहिँ एउटा सहयोगको कुरा लेख्नु भएको रहेछ। सिँढीको एउटा गोरेटो निर्माण हुनु पर्यो मिलारेपा गुम्बासम्म आइपुग्ने भनेर सहयोगको अपेक्षासहित यहाँ लेख्नु भएको रहेछ। बनाउने पनि मिलारेपा ए कपाल छ मिलारेपा गुम्बाको, मैले पनि घुमाएँ, गर्नु पर्यो होइन। यो सर्र लगाएर यहाँ चाहिँ यस्तो भ्यूहरू यस्तो दामी देखिन्छ यहाँबाट। यसको भित्र चाहिँ के छ तपाईँहरूलाई एउटा बुद्धको मूर्ति रहेछ, त्यो देखाउनेछ। हेर्ने इच्छुक हुनुहुन्छ नि त? ल टलक्क लागेर यहाँ चाहिँ एउटा मिलारेपा मेन गुम्बा, यहाँ चाहिँ टक्क एउटा सुन्दर एउटा ठाउँ बनाएर एउटा मिलारेपा बुद्धको टक्क ठुलो मूर्ति रहेछ। एकदम एट्र्याक्टिभ मूर्ति छ होइन। यहाँको पूजा गर्नलाई लागि अनुमति चाहिन्छ होला त्यसको लागि। सो हामीलाई थाहा भएन। मिलारेपा भगवान्को मूर्ति देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मिलारेपा भगवान् भनेपछि उता नै पर्ने रहेछ नि त त्यो। सो बासिन्दा कोही पनि देखेन मैले खासै। उहाँको यहाँ बासेको बासिन्दासँग केही कुरा गर्छु, मिलारेपाको बारेमा केही कुरा बुझ्छु र त्यो भिरनिर गएर अलि यताउति टाँगेको छ, त्यो भिरनिरको बारेमा पनि केही बुझ्नेछु। र यतापट्टि हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यसको साथसाथै त्यो हिमालमा चाहिँ हामी पैताला यात्री गरेर त्यसको भ्लग छुट्टै आउनेछ। भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। Thank you so much. So हामी त्यहाँदेखि मुनिसम्म आधा घन्टाको पैताला यात्रीपछि यहाँ आइपुगेको छ गुम्बा गाडी। अहिलेसम्म यस्तो मूर्तिको मुनि डायमन्ड भएको कुनै कसैले देख्नु भएको छ? देख्नु भएको छ भने भन्नु। मैले अहिलेसम्म यसरी मिलारेपाको यता मुनिबाट डायमन्ड छैन डायमन्ड, तर मैले अहिलेसम्म यस्तो मूर्ति चाहिँ देखेको थिएन यार। तर यो मुनि माथि पनि एकदम धेरै माथि छ, मनाङको मुठी टपमा पर्छ होइन। ठ्याक्कै यस्तो भ्यूहरू देख्न पाइन्छ यहाँ आइपुगिसकेपछि। जुन यो यसरी झन्डाहरू घेरेको छ नि, यो झन्डाहरू घेर्नुको मतलब चाहिँ यो उसो गरिसकेपछि पहिरो नजाने भन्ने एउटा कुरो रहेछ होइन। सर्लक्क यहाँ पुरै एरिया यस्तो घुमाएको छ होइन।
हामी चाहिँ त्यहाँबाट हिँड्दै आयो। हामी चाहिँ काठमाडौँबाट। यस्तो डायमन्ड कि यस्तो डायमन्ड छ नि, आम्बो डायमन्ड हेर्न डायमन्ड। ल ए हो डायमन्ड मिलेर गएको म। सो हजुरलाई के कस्तो लाग्छ, लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Thank you so much.